रुसी राष्ट्रपति पुटिनले लिए पाँचौं पटक राष्ट्रपतिको शपथ। पश्चिमलाई परास्त गरेर मात्रै युद्ध समाप्त हुने दिए कडा चेतावनी। युरोप र अमेरिकामा मचियो खैलाबैला। रुस युक्रेन युद्ध रोक्न युरोप भ्रमणमा रहेका चीनका राष्ट्रपतिलाई फ्रान्सका राष्ट्रपति र युरोपेली आयोगकी अध्यक्षको आग्रह। तर चीनले दिएको मेसिनबाटै रुसले हतियार उत्पादन गरिरहेको गम्भीर खुलासा। भर्खरै इजरायलले गाजाको रफाह सहर पूर्ण रूपमा कब्जा गरेको गर्यो घोषणा। रफाहका 15 लाख नागरिक खरानी बन्न सक्ने चेतावनी। असिना वर्षाए झैँ वर्षायो बम बारुद। युक्रेनसँगको सीमामा आणविक युद्ध अभ्यास गर्न कब्जा गरिएका भूभागमा कार्यरत रसियन आर्मीलाई पुटिनको आग्रह। जति बेला पनि आणविक युद्ध हुन सक्ने दिए चेतावनी। र 346 वर्ष पुरानो भक्तपुरको थन्थु दरबारको पुनर्निर्माण सुरु। सांसद प्रेम सुवालले गरे शिलान्यास। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सन् 2000मा आजकै दिन मे 7मा भ्लादिमिर पुटिनले रुसी राष्ट्रपतिको जिम्मेवारी सम्हालेका थिए। रुसमा मार्च 26, 2000मा भएको चुनावमा पुटिन 53.44% मतसहित विजयी भएका थिए। पुटिनका निकटतम प्रतिद्वन्द्वी गेनाडी ज्युगानोभले 29.49% मत ल्याएका थिए। 1999 डिसेम्बर 31मा बोरिस एल्तसिनले राजीनामा दिएपछि कार्यवाहक राष्ट्रपति बनेका पुटिन त्यसयता निरन्तर रुसमा शासन गरिरहेका छन्। 2004को राष्ट्रपतीय चुनावमा विजयी पुटिन लगातार दुई कार्यकाल राष्ट्रपति भए। कानुनी प्रावधानका कारण तेस्रो पटक राष्ट्रपति बन्न नपाएका पुटिनले 2008मा आफ्ना विश्वासपात्र दिमित्री मेदभेदेवलाई राष्ट्रपति बनाएका थिए। मेदभेदेवलाई राष्ट्रपति बनाएर उनी 4 वर्ष प्रधानमन्त्री भएका थिए। राष्ट्रपति पदको कार्यकाल बढाएर 6 वर्ष पुर्याएका पुटिन 2012, 2018 र 2024का राष्ट्रपतीय चुनावमा विजयी भएका थिए। पुटिनले गत मार्चमा पाँचौं कार्यकालका लागि निर्वाचित हुनुअघि कानुन संशोधन गरेर थप एक कार्यकाल सत्तामा रहने बाटो खोलिसकेका छन्। सन् 1952 अक्टोबर 7मा तत्कालीन सोभियत सङ्घको सेन्ट पिटर्सबर्गमा जन्मिएका पुटिन 1975मा रुसी गुप्तचर विभाग केजीबी अर्थात् राष्ट्रिय सुरक्षा समितिमा प्रवेश गरेका थिए। 1984मा सेन्ट पिटर्सबर्गको उपमेयर बनेका पुटिन त्यसपछि राष्ट्रपति कार्यालयमा उपप्रमुख प्रशासक भएका थिए। 1999मा रुसी राष्ट्रपति बोरिस एल्तसिनद्वारा प्रधानमन्त्री नियुक्त पुटिन उनको राजीनामासँगै कार्यवाहक राष्ट्रपति बनेका थिए। फ्रान्स र युरोपेली सङ्घ इयुले युक्रेनमा भइरहेको रुसी युद्ध रोक्न बेजिङको प्रभाव प्रयोग गर्न चीनलाई दबाब दिएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोन र युरोपेली सङ्घ इयु आयोगका अध्यक्ष उर्सुला भान डियर लेनले पेरिसमा भएको शिखर सम्मेलनमा हिजो चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेनमा जारी रुसी युद्ध रोक्न चीनको पहल अपरिहार्य रहेको बताएका थिए। उनीहरूले चिनिया राष्ट्रपतिसँग निष्पक्ष विश्वव्यापी व्यापार नियमहरू स्वीकार्न पनि आग्रह गरेका थिए। सीको फ्रान्सको दुई दिने राजकीय भ्रमण सन् 1919 यता पहिलो युरोप भ्रमण हो र भ्रमणका क्रममा उनले सर्बिया र हङ्गेरीमा पनि वार्ता गरेका छन्। राष्ट्रपति सीले पनि युक्रेनमा शान्ति चाहेको बताएका छन्। उनले चीन र इयुले साझेदारी गरेर रणनीतिक समन्वय गरी विश्व शान्ति तथा विकासमा नयाँ योगदान दिनुपर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। युक्रेन युद्धमा आधिकारिक रूपमा तटस्थ रहँदै आएको चीनले अनिवार्य रूपमा रुसको समर्थन गरिरहेको भन्दै युरोप चिन्तित रहेको खबरमा उल्लेख रहेको छ। रुसले पहिला नै हतियारहरूको उत्पादनमा चिनिया मेसिन उपकरणको प्रयोग गरिरहेको छ। भ्लादिमिर पुटिनले पाँचौं पटक रुसको राष्ट्रपति पदको शपथ लिएका छन्। पुटिनले मंगलबार राजधानी मस्को ग्रान्ड क्रेमलिन प्यालेसमा 33 शब्दमा शपथ लिएका हुन्। शपथ ग्रहणका क्रममा उनले आफ्नो दाहिने हात संविधानको विशेष प्रतिलिपिमा राखेका थिए। यो त्यही ठाउँ हो जहाँ रुसको जार परिवारका तीन राजाहरू अलेक्जेन्डर द्वितीय, अलेक्जेन्डर तृतीय र निकोलस द्वितीयको राज्याभिषेक गरिएको थियो।
शपथपछि पुटिनले भने, हामी अझ बलियो बन्नेछौँ, हामीलाई शत्रु ठानेका देशहरूसँगको सम्बन्धलाई मजबुत बनाउनेछौँ, जनताको विश्वास कायम राख्न सक्दो प्रयास गर्नेछु। रुसमा मार्च 15 र 17 मा भएको राष्ट्रपतीय निर्वाचनमा पुटिन 88% मतसहित निर्वाचित भएका थिए भने उनका प्रतिद्वन्द्वी निकोले खारिटोनोभले मात्र 4% मत पाएका थिए। पुटिनले यसअघि सन् 2000मा पहिलो पटक राष्ट्रपति पदको शपथ लिएका थिए। त्यसयता उनी सन् 2004, 2012 र 2018मा पनि राष्ट्रपति भइसकेका छन्। शपथपछिको सम्बोधनमा पुटिनले पश्चिमा मुलुकसँग वार्ताका लागि तयार रहेको बताएका छन्। पश्चिमी देशहरूले लगातार रुसको विकासलाई रोक्न खोजेको उनको भनाइरहेको छ। तर युरोप र एसियाका सहयोगीहरूसँग बहुध्रुवीय विश्व व्यवस्थाका लागि काम गरिरहने पुटिनले बताएका छन्। इजरायली सेनाले प्यालेस्टाइनको पूर्वी रफाह क्षेत्र आफ्नो नियन्त्रणमा लिएको घोषणा गरेको छ। रफाहमा हमास विद्रोही रहेको शङ्कामा इजरायली सेनाले हिजो रातारात 1 लाख जना शरणार्थीलाई निकालेर हमला थालेको थियो। रातभरको हमलामा 20 जना हमास लडाकु मारिएको र 3वटा सुरुङ भत्किएको इजरायलले जनाएको छ। प्रत्यक्षदर्शीले रातभर इजरायली सेनाले अन्धाधुन्द मिसाइल र बम हानेको बताएका छन्। हिजो भाग्न नसकेका कैयौं नागरिक पनि मारिएको शङ्का रहेको छ। पूर्वी रफाहका धेरैजसो घर भत्किएका छन्। इजरायली झण्डा फहराउँदै सैनिक ट्याङ्क अहिले रफाहमा घुमिरहेका छन्। इजिप्टको सीमा नजिकै रहेको रफाह क्रसिङ अब इजरायली नियन्त्रणमा आएसँगै मानवीय सहायताका सामग्रीको आपूर्ति ठप्प भएको छ। रफाह क्रसिङ नै अहिलेसम्म सहायता सामग्री पुर्याउने एकमात्र मार्ग थियो। गाजाबाट विस्थापित भएका झन्डै 15 लाख जना शरणार्थी रफाहमा रहेकाले त्यहाँ आक्रमण नगर्न विश्वव्यापी दबाव रहे पनि इजरायलले पूर्व रफाहबाट आक्रमण थालेको छ। हिजो हमासले युद्धविरामका लागि शर्तहरू पालना गर्न सहमत भएको बताएपछि पनि इजरायलले आक्रमण गरिरहेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसैबीच प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सी UNRWA इजरायली सेनाले रफाह क्रसिङ कब्जा गरेपछि सहायता सामग्रीको चरम अभाव हुने चेतावनी दिएको छ। पछिल्लो 48 घण्टादेखि सहायता सामग्री बोकेका गाडी रफाह प्रवेश गर्न नपाएको भन्दै UNRWA नसोचेको दुर्भाग्य भोग्नुपर्ने चेतावनी दिएको छ। एजेन्सीकी प्रवक्ता लुइस वाटरिजले गाजाको नागरिकको स्वास्थ्यमा खतरा रहेको बताउँदै इजरायलले न्यूनतम मानवीयताको ख्याल गर्नुपर्ने बताएका छन्। हमाससँगको शान्ति वार्ता भङ्ग भएपछि इजरायली सेनाले गाजा क्षेत्रको रफाहमा हवाई हमला सुरु गरेको छ। रफाहका बस्तीमा विस्फोटका आवाज सुनिएका छन्। धुवाको मुस्लु आकाशमा उडेको पनि देखिएको छ। सोमबार आक्रमण सुरु गर्नुअघि इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई रफाह छाड्न आग्रह गरेको थियो। त्यसपछि ठूलो संख्यामा प्यालेस्टाइनीहरू घरबार छाडेर हिँडेको देखिएको छ। उनीहरू बालबच्चा झोला झ्याम्टा बोकेर उत्तरी रफाहको खान युनिसतर्फ गइरहेका छन्। इजरायली सेनाका प्रवक्ताले रफाहबाट 1 लाख प्यालेस्टाइनीलाई बाहिर निकाल्न लागेको बताएका छन्। हमासले भने रफाहमा आक्रमण गरेर इजरायलले तनावलाई अझ बढाएको टिप्पणी गरेको छ। यसको गम्भीर परिणाम इजरायलले भोग्नुपर्ने चेतावनी दिँदै हमासले बन्धकहरूलाई मुक्त गर्न बाधा पुग्ने चेतावनी पनि दिएको छ। हमासको तर्फबाट वार्ता टोलीमा संलग्न सामी अबु जुहारीले इजरायल अमेरिका मिलेर प्यालेस्टाइनमाथि आक्रमण गरेको भन्दै त्यसलाई आतंकवाद भनेका छन् र त्यसको जिम्मेवारी अमेरिकाले पनि लिनुपर्ने बताएका छन्। इजिप्टले कतारसँग मिलेर हमासको नियन्त्रणमा रहेका 132 जनालाई रिहाई गर्न मध्यस्थता गर्दै आएको छ। पछिल्लो पटक इजिप्टको राजधानी कायरोमा इजरायल र हमासका वार्ता टोली सदस्यहरूबीच 2 दिनसम्म वार्ता भएको थियो, तर वार्ता निष्कर्षविहीन भएको थियो। वार्ता निष्कर्षविहीन भए लगतै इजरायल र गाजाको बीचमा पर्ने एक प्रहरी चौकीमा रकेट हमला भएको छ। गाजा क्षेत्रबाट भएको सो हमलामा परी आफ्ना 3 सैनिक मारिएको र केही घाइते भएका इजरायलले जनाएको छ। रुसको बेलगोरोड सीमा क्षेत्रमा युक्रेनी ड्रोन आक्रमणमा 6 जनाको मृत्यु र 30 भन्दा बढी घाइते भएपछि राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार पश्चिमी धम्कीहरूको सामना गर्दै नयाँ आणविक हतियार अभ्यासको आदेश दिएका छन्। उक्त अभ्यास निकट भविष्यमा गरिने र यसमा वायुसेना, नौसेना र युक्रेन नजिकै तैनात सेना संलग्न हुने रुसको रक्षा मन्त्रालयले बताएको छ।
फेब्रुअरीमा पुटिनले राष्ट्रका नाममा गरेको सम्बोधनमा आणविक युद्धको वास्तविक जोखिम रहेको चेतावनी दिएर आफ्नो आणविक बयानबाजीलाई बढाएका थिए। यसैबीच उक्त अभ्यास युक्रेनमा सेना पठाएकोमा पश्चिमी मुलुकहरूको टिप्पणीको जवाफ भएको क्रेमलिनले बताएको छ। रक्षा मन्त्रालयले अभ्यासको उद्देश्य केही पश्चिमी अधिकारीहरूको धम्कीहरूको सामना गर्दै रुसी क्षेत्रीय अखण्डता सुनिश्चित गर्नु रहेको बताएको छ। युक्रेनसँग युद्ध सुरु भएदेखि नै पुटिनले आणविक हतियारलाई लिएर पटक पटक अन्तर्राष्ट्रिय जगतलाई धम्क्याउँदै आएका छन्। पछिल्लो समय फेब्रुअरीमा पनि उनले आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएका थिए। रसियन आर्मीलाई युक्रेन बाहेक पश्चिमा देशबाट पनि खतरा रहेको भन्दै पुटिनले आफ्ना आर्मीलाई तयार रहन निर्देशन दिएको रूपमा विभिन्न सञ्चार माध्यमले उल्लेख गरेका छन्। भक्तपुर दरबार क्षेत्रमा रहेको 346 वर्ष पुरानो भक्तपुरको ऐतिहासिक थन्थु दरबार पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। भक्तपुर नगरपालिकाद्वारा आयोजित कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले भक्तपुर दरबार क्षेत्रमा रहेको 99 चोक उत्खननलाई निरन्तरता दिनुपर्ने बताएका छन्। भक्तपुरका 100 वर्ष पुराना घरहरू बस्नको लागि सुरक्षित रहेको छ वा छैन भन्ने विषयमा प्राविधिकहरूबाट परीक्षण गर्नु खाँचो रहेको जनाउँदै उनले सम्पदा पुनर्निर्माणमा मौलिकता संरक्षणमा जोड दिए। कार्यक्रममा थन्थु दरबार पुनर्निर्माण निर्देशक समितिका संयोजक एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 55 झ्यालसँगै जोडिएको थन्थु दरबार 2072 साल अघिसम्म भक्तपुर नगरपालिकाको कार्यालयको भवनका रूपमा रहेको बताएका छन्। विक्रम सम्वत 2074 पछि नगरपालिकाले यहाँको 124वटा भन्दा बढी सम्पदाहरू पुनर्निर्माण गरेकोमा थन्थु दरबार पुनर्निर्माणको काम छलफलमै सीमित भएको र हाल थन्थु दरबार पुनर्निर्माण कार्यलाई प्राथमिकतामा राखी नगरपालिकाले काम अघि बढाएको उनले जानकारी दिए। थन्थु दरबार भत्काउन 11,51,000 लागेको जनाउँदै नगर प्रमुख प्रजापतिले 12,85,34,000 बजेट लागत एस्टिमेट गरिए पनि पहिलो चरणको कार्य योजनामा 4,72,00,000 बजेट स्वीकृत गरी पुनर्निर्माण अगाडि बढाइएको बताएका छन्। दरबार पुनर्निर्माणका लागि 1,58,00,000को काठ टेन्डर प्रक्रियाबाट खरिद गरिसकिएको जनाइएको छ। इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले तत्कालीन राजा जितामित्र मल्लले बनाउन लगाएको आजभन्दा 346 वर्ष पुरानो थन्थु दरबारलाई भक्तपुर नगरपालिकाले पुरानै मौलिक स्वरूपमा पुनर्निर्माण अगाडि बढाउनु प्रशंसनीय भएको बताएका छन्। 55 झ्याले दरबारको अध्ययन अनुसन्धानका क्रममा जगखण्ड उत्खनन गर्ने क्रममा 55 झ्याले दरबार थन्थु दरबारकै दक्षिण भाग रहेको अनुसन्धानबाट पत्ता लागेको बताउँदै डाक्टर श्रेष्ठले भक्तपुर दरबार क्षेत्रमा रहेका 99 चोकको अध्ययन अन्वेषण सम्भव भएको बताएका छन्। जसपा नेपालबाट फुटेर अशोक राईको नेतृत्वमा बनेको नयाँ दल जनता समाजवादी पार्टी जसपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई आफ्नो दलको समर्थन निरन्तर जारी रहने जनाएको छ। सोमबार काठमाडौँमा अध्यक्ष राईको अध्यक्षतामा बसेको जसपाको संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई आफ्नो दलको समर्थन निरन्तर जारी राख्ने निर्णय गरेको जसपाका उपमहासचिव तथा संघीय सांसद प्रदीप यादवले जानकारी दिएका छन्। सोमबार बेलुकी जसपाका महासचिव इस्तियाक राईले जारी गरेको प्रेस विज्ञप्तिमा पार्टीको संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई समर्थन निरन्तर जारी राख्ने निर्णय गरेको उल्लेख रहेको छ। यसअघि सोमबार नै निर्वाचन आयोगले राई अध्यक्ष रहेको जसपालाई दल दर्ताको प्रमाणपत्र प्रदान गर्दै दलको मान्यता दिएको थियो। जसपालाई राजनैतिक दल सम्बन्धी ऐन 2073 तथा राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम निर्वाचन दल दर्ताको मान्यता दिएको आयोगले जनाएको थियो। राईले आइतबार 7 सांसद सहित नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। राई अध्यक्ष रहेको नयाँ पार्टीमा प्रदीप यादव, रेणु यादव, नवल किशोर शाह सुडी, वीरेन्द्र महतो, रन्जु कुमारी, हसिना खान र सुशीला श्रेष्ठ लगायत 7 जना सांसद रहेका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।